भाँचिएको छ कि, अनि त्यही भएर। वा, मेरो तिजको गिफ्ट मेरो हस्बेन्डले पठाइदिनु भएको। वा, चाहिँ यस्तो छ। ल साथीहरू, हेर्नु मेरो कान्छाको सानोको लुगा। भदा भदै के जन्मिन्छ थाहा छैन। लुगा प्याकिङ गर्न लाग्दैछु। यो बोटो। ल, 12वटा यो चप्पल चाहिँ ठुलो गर्दैन। यो पनि प्यान्ट, यो ब्याग चाहिँ भाउजूलाई दिने। हस्पिटलबाट पनि आइसक्यौँ है साथीहरू। कति राम्रो। कति मजाले खाएको दुईजना। उनीहरूलाई पनि रेड डे रहेछ। हाम्रो स्कुलमा पनि बाई। दसैँ आयो, खाउला पिउला, नयाँ नयाँ लाउँला। ऊ चाहिँ प्रेग्नेन्ट छ कि जन्माउने। डर खानको लागि यहाँनिर। Hello everyone, welcome back to my channel Rai सिजनमा हजुर सम्पूर्णमा स्वागत छ अनि नमस्कार मेरो तर्फबाट। यसरी नै माया साथ सपोर्ट दिनु होला। हस् त, आज चाहिँ मेरो पुङ्कु र म उसको दादालाई स्कुल पुऱ्याएर नै आइसकेँ। अनि यो बत्ती बिग्रेको छ कि, धेरै दिन भइसक्यो, धेरै दिन भइसक्यो। अनि मैले चाहिँ यो प्लगै चेन्ज गर्नको लागि लिएर आएको छु कि यस्तो। यो प्लगको छ नि, यो भाँचिएको छ कि, अनि त्यही भएर अब यो चेन्ज गर्नु त मलाई आएन, त्यही भएर यो पुरै लिएर आएको छु। ओ त्यहाँको अब त्यो चेन्ज गर्नुपर्ने हो, त्यहाँ मैले त्यति खोलेको छु, ऊ यहाँ राखेको छु, मैले नयाँ किनेको चाहिँ यहाँ छ। अब त्यो निकालेर चेन्ज गर्नुपर्ने। मलाई त्यो खोलेको अघि करेन्ट लाग्यो कि हल्का, अनि त्यही भएर मैले फेरि स्विच अफ गरेको छु। अब त्यसपछि म जोड्छु। अब के गर्नु, एक्लै भइसकेपछि जे काम पनि गर्नु पऱ्यो नि, कोसिस गऱ्यो भने त अब भइहाल्छ नि भनेर ट्राई गर्दैछु। अब हेरौँ कति गर्छ। माथि चाहिँ त्यही भएर मैले यहाँ टेबलमाथि पिर्का, पिर्कामाथि यसरी उहाँ खोलेको एकदम माथि, त्यही भएर नभ्याएर मेरो पुङ्कु हेर चकचक चकचक गरेको रहेछ। चाहिँ म फटाफट बनाउँछु है त। बत्ती अन गर्छु। यो दुइटा, एक दुई, यो चाहिँ म अफ गरेको थिएँ अघि बनाउँदाखेरि, करेन्ट लाग्यो अलिकति। अनि त्यही भएर फेरि म यसलाई अन गर्दैछु। ओ, अब यसलाई बन्द गरिदिउँ। मेरो पुङ्की अब पछ्याएर पछ्याएर यहाँ छुन्न, उसलाई त चकचकले कसले देखाउने, सुसु पनि गरिसकेछ। अब भन स्कुल पठाउनुभन्दा अगाडि लुगा सुकाएको छ कि, यो पल्टाउनु पऱ्यो छिटो। मेरो पुङ्की पनि यहाँ मलाई पछ्याइन्छ। भित्र त्यो लुगा पनि पल्टाइदिइसकेँ। मेरो पुङ्कु जाँदैछ भित्र। अब मैले काम गरेको रिजल्ट हेरौँ है त। यहाँ त बत्ती बलिसक्यो, यो मात्रै बल्छ कि, अनि कस्तो मधुरो हुन्छ रुमै। अब बच्चासँग कस्तो हुने कि, त्यही भएर अब हेरौँ है त, यो कति बल्छ। वा, बल्यो। कान्छा पनि हेरेको अहिले। ओइ, what happened? ए, बत्ती गएछ, म त बिग्रेँ क्या भनेको फेरि। Thank God साथीहरू, मैले काम गरेको चाहिँ बन्यो। यति मेहनत गरेर पसल नगरी हिजो पनि गएको सोध्न, फेरि एक्लै चेन्ज गर्न आउँदैन नि त मलाई भनेको। अनि उहाँहरूले के भन्यो, मिस्त्री लग्यो भने 250 चाहिन्छ चार्ज अरे। पछि नै आयो नि त्यति गरेको काम। अनि 250 चार्ज लाग्छ अरे। फेरि एकचोटि हेरेँ, अनि फेरि बुढालाई भने तपाईँ आएर चेन्ज गरिदिनु है त, नत्र भनेको फेरि बिचरा बुढालाई नि किन दुःख दिने, आउनु बित्तिकै बल्ल बल्ल छुट्टी मिलाएर आउनुभएको बेलामा भनेर। अनि मै आफैले फेरि आज चाहिँ गएँ, अनि गएर सोधेँ, यस्तो यस्तो भएको छ, मलाई सिकाइदिनु कसरी चेन्ज गर्ने भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले मलाई सिकाइदिनु भयो, त्यही अनुसार गरेको। सो ठ्याक्कै भयो, एकदम खुसी फिल भइरहेछ। तर खासमा यस्तो बिग्रिँदाखेरि त घरबेटीहरूले बनाइदिनु पर्ने हो, तर पनि यहाँनिर चाहिँ दिदी मात्रै हुनुहुन्छ नि त, दाइ हुनुहुन्न, त्यही भएर अब किन भनिरहने, आओस् बरु मै गर्छु भनेर मैले नि गरिदिएँ, आफ्नै घर जस्तो त हो नि भनेर नि मैले नि किनेर ल्याएर चेन्ज गरेँ। यो पनि मैले नि, यो पनि मेरो बुढाले नि ल्याएर राखिदिनु भएको, नत्र त घरबेटीहरूले नि दिनुपर्छ नि त। अब म चाहिँ सकभर बसिसकेपछि आफ्नै घर सम्झेर बस्ने हो, सो त्यही भएर मैले नि गरेँ। सो आफूले कहिले नगरेको चिज गर्दा कस्तो खुसी फिल हुँदो रहेछ कि। सो हुन त धेरै ठुलो काम होइन, जसले नि गर्छ, आउनेलाई नआउनेलाई त धेरै ठुलो फिल हुन्छ कि। सो एकदम ह्याप्पी छु म। कस्तो खालको मान्छे होला यो भन्नु भइरहला तपाईँहरूले हेरेर, तर म चाहिँ यस्तै छु कि। अब हेर्दै गर्नु होला के के गर्छु। पुङ्कुले यहाँ बिगार गर्न थालिसक्यो। अब टन्ने कामहरू चाहिँ अरू अरू के के हुन्छ, म सकेसम्म भिडियो गर्छु, अनि भएन भने चाहिँ म भिडियो गर्दिनँ ल साथीहरू। भयो दादा, यस डन। मलाई काम निकालिदिएको यहाँ सुसु गरेर पहिला त्यस्तो त्यस्तो खासै देखेको पनि छैन क्यामेरामा। हेर्नु, सुसु गरेर त्यति भएको छ। अब यो सफा गर्छु है त मैले। अब चाहिँ यसलाई बाई बाई गरिदिनु पऱ्यो। के राख्नु, माया पनि लाग्छ, तर राख्छ है, पछि फाल्छु। फाल्ने भन्दा मान्छे घुम्दैन, उहाँलाई दिन्छु म। फेरि ल, यो चाहिँ देख्न सक्नुहुन्छ हेर्नु, मेरो तिजको गिफ्ट मेरो हस्बेन्डले पठाइदिनु भएको। हेर्नु न यहाँ, हजुरहरूलाई देखाउँछु ल एक झलक। कलर चाहिँ फेरि यस्तो पठाइदिनु भएछ, हेर्नु यहाँ, क्रिम कलर। वाह वाह, जर्जेटमा अब हेर्न सक्नुहुन्छ यहाँबाट। अहिले चलेको बाहिर यस्तोमा चाहिँ यस्तो छ बाहिर, यसमा पनि यस्तै बुट्टाहरू छन्। फुल देखाउनु कस्तो मलाई त आउँदैन।
फेरि क्यामेराले पुग्दैन जस्तो छ साथीहरू। राम्रो छ। So happy, thank you so much मेरो बुढालाई। ल साथीहरू, हेर्नु मेरो कान्छाको सानोको लुगा मैले आज धोएको छु। कस्तो क्युट लागिरहेछ। मैले मेरो छोराको लुगाहरू योभन्दा सानो सानो पनि थियो, त्यो चाहिँ उसलाई लगाइदिँदाखेरि फाट्यो, यताउति भयो। यो चाहिँ अलिक ठुलो भइसकेपछि, अलिक अलिक ठुलो 2-3 महिना भइसक्यो। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ धोएर मैले गाउँ पठाइदिन लागेको भाउजूलाई। भाउजू डेलिभरी हुने बेला भएको छ नि त, त्यही भएर यो सबै धोएर पठाइदिन लागेको। अहिले त मेरो पुङ्कु यत्रो भइसक्यो अनि खेल्ने भइसक्यो डोक्रो डोक्रो। अनि उसको बाबाले चाहिँ भन्दै हुनुहुन्थ्यो सानोको कपडा राखिदियो पछि ठुलो हुँदाखेरि चाहिन्छ भनेर। तर हेरौँ के हुन्छ, राखी चाहिँ दिन्छु भनेको, तर लाउने मान्छे हुँदा हुँदा किन राख्ने जस्तो पनि फिल भयो। अब प्याकिङ गर्ने बेलामा हेरौँ के के हुन्छ, ठुलो भइसकेपछि देखाउनुपर्छ राख है भन्दै हुनुहुन्थ्यो कि। अनि अब हेर्छु है त म, नत्र भिडियो पनि भइहाल्छ नि होइन। मैले खासै केही भिडियो गरेको छुइनँ, के के छ पुरानो भिडियो त्यसमा मिक्स मार्क्स गरेर एडिट गरेर म पोस्ट गर्छु। अनि हजुरहरूले माया दिइरहनु भएको छ, त्यसरी नै दिइरहनु होला है त। हेर्नु है साथीहरू, यो मैले बुनेको पहिला, यसलाई फालिदिने, राम्रो थियो। खाइहाल्यो नि अब यो धोएर चलाउँदा त हो नि। होस् फालिदिएको कान्छाले मुतेर यस्तो बनाइसकेछ, काट्दैन रुसी रुसी प्लाइसलाई सबै नचल्ने तस्न तस्न अब यो फालिदिनु पर्यो। ल जाऊ, काम बढाउने मान्छे चाहिँ उहाँ हो है साथीहरू, यहीँ ठुलो मान्छे सबैमा सुसु गरेर आउँछ। के प्लास्टिक बिछ्याउँदा नि प्लास्टिकभित्र पनि गयो। आऊ जाउँ, नुहाइदिएको ननुहाइदिएको एकै भइसक्यो गर्मीले। यस्तै छ आजको दिन चाहिँ यसरी नै बिताइरहेको छु साथीहरू। घरको सरसफाइ गर्दै लाखालिङ्गै छ, यता प्लाईहरू सुकाएको छु, लुगाहरू पनि नुहाइदिएँ फेरि यता लाखालिङ्गै। कोठाको हालत हेर्नु सक्नुहुन्थ्यो, मान्छे यहाँ डङ डङ डुङ डुङ गर्दैछ। हाल भएको छ कोठाको हालत। ललिङ्गै। यो मान्छेले हो क्या बिगार्ने सबै। बेडभित्र हेर्ने के के छ के के छ। अब चाहिँ साथीहरू कामहरू सिद्ध्याएर लगभग आधी सुकाइरहेको छु, के को सक्नु। अहिले त सब भाता भुङ्गेछ, खानासाना खाएर पहिला पेट पूजा गरौँ, अनि त्यसपछि कोठा मिलाउनुपर्छ, सुक्छ पनि नि त। मेरो पुङ्कु चाहिँ यहाँ भैँसीको खाँदै हुनुहुन्छ, खाना नखाने चाहिँ उसको जाउलो यहाँ चाहिँ यत्तिकै। म चाहिँ यहाँ खाना खान लागेको, खसीको मन्टा पुरी अनि दाल। मेरो टेबल लाखा लिने छ, यस्तै छ, फटाफट खाना खानुपर्ने हुन्छ। भदैको भदा भदैनी के गर्नुहुन्छ थाहा छैन। लुगा प्याकिङ गर्न लाग्दैछु, मेरो कान्छाको नयाँ लुगा चाहिँ किन्नु जानु भ्याएकै छैन, किनेर प्याक गरिदिन्छु। यो भोटो टोपी पनि छ सेटै, टोपी एक सेट। दुई सेट। यो चाहिँ सुरुवाल मात्रै, यो पनि सुरुवाल मात्रै। मेरो छोरा चाहिँ कति मोटो थियो कि साथीहरू, यो सुरुवाल लगाएकै छैन, उसको फिला ठुल्ठुलो भएर अट्दै अटेन। टोपी टोपी चाहिन्छ जाडोमा। अनि टोपी टोपी यो चाहिँ लगाउनै पाएन मेरो कान्छाले, हेर्नु न उसको टाउको जन्मिँदै ठुलो थियो, त्यही भएर लगाउनै पाएन। यो पनि कति क्युट छ टोपी। यो दुइटै, यो चाहिँ पछिबाट लिँदेको उनको अलि लगायो, यो चाहिँ लगाएको छैन। अनि यो तातो भोटो, बाक्लो भोटो भित्र लुगा छ, जाडो महिनामा पन्जा चाहिन्छ मेरो कान्छाको। ल 12वटा यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा टाढो पठाइदिने लागेको। ल यति भयो। भदा भदैनी तिमी के जन्म लागेको छ तिम्रो फुपूले तिमीलाई धेरै माया सम्झना छ। कान्छी फुपूको तर्फबाट धोएर मजाले कपुर लगाएर प्याक गरेर पठाइदिन लागेको छु। यो चप्पल चाहिँ ठुलो भदैलाई, यो पनि ठुलो भदैलाई, त्यसमा सेट प्यान्ट।
दसैँको लागि यही हो। यो ब्याग चाहिँ भाउजूलाई बच्चाको डाइपरहरू बोक्न सजिलो हुन्छ भनेर मैले प्रेग्नेन्ट हुँदाखेरि किनेको थिएँ यो। सो मलाई नै सजिलो हुन्छ नि त। यो चाहिँ कपडाको हो कि धोएर चलाउन पनि मिल्छ। टी सर्ट भदैलाई, यो टी सर्ट पनि भदैलाई, अनि यो टी सर्ट भदैलाई, गर्मीमा लाउने कट्टु पनि। अहिलेलाई यति नै साथीहरू। अब यसमा चाहिँ नयाँ लुगा, नयाँ एक सेट लुगा भदैलाई, भाउजूलाई घिउ किनेर प्याक गरिदिनु पर्ने हुन्छ। अनि भदैनीहरूलाई चाहिँ खानेकुराहरू अनि दाइलाई पठाउनु पर्ने हुन्छ साथीहरू। ल यति नै, अब पछि के के हुन्छ म हेर्दै जाउँ है त। कसले मेरो कुकुरलाई कसले? त्यही होइन साथीहरू, मेरो छोरा पानी भएकोले छेउ छेउबाट आएको। नक्कली आउनुभयो, ले जाउँ। मेरो जेठाको फेरि अनेक थरी घाउ आउँछ यस्तै तल्लो पाकी पो आएको छ, के निस्केको निस्केको घाउ अचम्मै लागेर आउँछ। यता पनि लु कपाली यस्तो छ। अब उसलाई चाहिँ भोलि पाटन लिएर जानुपर्ने हुन्छ। खै त होइन, स्कुल छुटाइ छुटाइ उसलाई पाटन लिएर जानु लागेको। अब भोलि लु जाऊ सुत, सुत्ने टाइम। मेरो सानो कान्छा चाहिँ सुतिसक्यो है साथीहरू, कान्छा सुतिसक्यो, अब ऊ पनि सुत्न जाँदैछन्। ऊ पनि हामीसँगै सुत्ने हो, त्यही भएर तेर्सोले सुतेको। कहाँ हिँडेको तिमी?
डाक्टरको ठाउँमा।
हस्पिटल आएको छु भन न। नसक्यो भाइ गइसक्यो अगाडि अगाडि। छिटो आऊ। यता साना। आऊ। यता, यता। जाऊ। यता। 28 नम्बर कहाँ? 26 नम्बर कहाँ छ? 26। 26। हो, त्यहाँ जाने तिम्रो डक्टर त्यहाँ छ अरे। 26 नम्बरमा उसको डक्टर। यहाँ। छोड्दे, छोड्दे। म हेर्छु। हामी चाहिँ हस्पिटलबाट पनि आइसक्यौँ है साथीहरू। ए। एकदम। के गर्यो thank you? यहाँ त पापाले पैसा हालिदिनु भएको र पो आएको त। ए, ब्याङ्कबाट होइन त, पापाले पैसा हालिदिनु भएको छ कमाएर, अनि र पो आएको त। साथीहरू, हामी चाहिँ हस्पिटलबाट पनि आइसक्यौँ पैसा निकाल्न, अनि गएको अब घरतिर एकछिन बाबुलाई खाजाहरू खुवाएर जानुपर्ने हुन्छ घर। औ।
हामी अब जाँदैछु। हामी रास्ता पनि गएर आएको साथीहरू। अब हामी एटिएम गएर आएको।
एटिएममा गएर आएको भन्ने। तिमीले केलाई thank you भन्नु पर्यो? मेसिनलाई? मेरो छोरा त्यस्तो छ। छोड्दै कि? मेरो छोराहरू चाहिँ हेर्नु यहाँ लगन खेल्नु। अब यो हाँसको बच्चा रहेछ, आम्मै, कति राम्रो। नछोड, don't touch.
ननिकाल्ने हो?
है, माग्दैछ हेर्नु यहाँ।
ए, ल, ल, मङ्गलबार पछि
ल, ल, ल। अँ, this is dirty. जाऊँ, पछि किन्ने हामी। जाउँ सानो, आऊ।
चाहिने अन्डा
आऊ, जाने, आऊ सानो, आऊ। अँ, गर्मी छ नि त। आऊ, आऊ, मम्मी गएको, बाई। बाई, आऊ। हेरेको है साथीहरू, मेरो छोरा चाहिँ हाँस्दा, मम्मा, जाऊँ, आऊ। कति राम्रो रहेछ। यता हेर, यता हेर। ल।
भनिहाल्छ, के निकालेको?
छौ कि नछौ भनेर। अब, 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 टोट, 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 टोट। जाऊ, जाऊ, जाऊ। मेरो छोरा आँप खाँदैछ है साथीहरू यहाँ। आमै, त कति मजाले खाएको दुईजना। भाइलाई नि देऊ न गम गम, तिमीले त खाइदिइहाल्यौ। ओहो, एकछिन लु, लु, तिम्रो यतैपट्टि खाऊ, भाइ खान्छ उतापट्टि। आम्मामामा। लु भयो। मिठो लाग्यो?
अँ।
गम, ऊ भाइ, भाइ, भाइ बिचरा। एउटा चाहिँ टिभी हेर्दैछ है साथीहरू। ल घर आइपुग्यौँ हामी हस्पिटलबाट पनि, घर आएर पनि। यहाँ दादालाई खानु बोलाउँदैछ फेरि, कम त माया गर्छ।
घर आएर पनि ऊ साथीहरू यो लिएर आएको थियौँ आँप, अनि खुवाउँदैछु बच्चालाई। हस्पिटलबाट उसको चाहिँ चेकअप गरेर औषधि दिएको छ लगाउने, अनि फेरि एक हप्तापछि बोलाएको छ, फेरि जानुपर्छ एक हप्तापछि। कान्छा आँप लभर, म्याङ्गो लभर है साथीहरू मेरो छोरा। दाँतले तान्दैछ। आऊ। ल साथीहरू, मैले चाहिँ उसलाई यो मलम लगाइदिएको, डक्टरले दिनुभएको यो मलम बिहान बेलुका लगाएर एक हप्तापछि लगिदिने अरे। यसरी यहाँ लगाइदिएको छु। यसरी उठ्नुहोस् त तपाईँ, त्यो पछाडि खै यहाँ पनि मलम लगाइदिएको छु। मेरो छोरालाई जो चाँडो सन्चो होस्। अनि ऊ चाहिँ फादर्स डेको तयारी गर्दै हुनुहुन्छ। ल बस्नु त पापाको लागि। अब यता बत्ती नै गयो साथीहरू झ्याप्पै। के गर्ने यस्तो छ। अब मैनबत्ती बालेर गर्नुहुन्छ होला सायद। के बनाउनु भएको? यता हेर्नुहोस्।
ह्याप्पी फादर्स डेको सबै सरप्राइज बनाइदिएको।
ओके, भाइ जस्तो बनाउनुहोस्, ल बनाउनुहोस्।
मोमबत्ती चाहिँ
बाल्नुहोस्। साथीहरू मेरो कान्छा उहाँनिर गएकोले ऊ गएको। अन्त तिम्रो छोरी रुखो लिएर मेरो कान्छा आएको फर्केर उहाँ गएको मान्छे। बच्चाहरूलाई हेर, बच्चै प्यारो। भाइ आयो नि तिमी भएको। हिँडेको थियौँ तल, म पुगेको आउँछ फर्क फर्केर।
खुट्टा हेर, चप्पल लगाइदियो भने खोलेर फाल्यो।
लु जाउँ, आऊ। बाई, दिदी बाई।
बाई गर्छ भाइलाई।
अहिले आउँछ है।
भरे आउँछ।
दिदी रोयो। हेर्दैछ उसले। अहिले आउँछ है बच्चा। आऊ। म चाहिँ साथीहरू मेरो बाबु पुऱ्याएर घर फर्किँदैछु है। म चाहिँ बिहान उठेर खाजा रेडी गरिसकेँ उसको दादाको लागि। ऊ चाहिँ पेपर पुपु गर्दैछ। यहाँ छ आलु भुजिया प्याकिङ गरिदिएको, प्लस मैले यहाँ रोटी बनाइदिएको छु सानो सानो टिफिनको लागि। हेर्नु सक्नुहुन्छ कस्तो मजाले फुलेको छ, भर्खर बनाइसकेको। अब चाहिँ उसलाई खाना दिएर त्यसपछि ड्रेस लगाइदिएर रेडी बनाएर स्कुल लानुपर्ने हुन्छ साथीहरू। घाम चाहिँ क्रक्क लागिरहेको छ, म भिडियो गर्छु गर्दिनँ हो। मेरो पुग्नु चाहिँ पुपु पापा गरेको रहेछ। सो बाहिरको मौसम चाहिँ यस्तो छ, एक झलक हेरिहाल्नु होला। मेरो बच्चाको लुगै लुगा लुगै लुगा छ, राम्रो छ भ्यू चाहिँ। अब यता हेर ल, अलि मजाले हेर न, यता फर्क।
हेलो।
हो ल, आज के को लागि रेड ड्रेस लगाएको?
आज तिजको दिनमा।
तिजको। तिजको कारण।
तिजको कारण।
जाँदैछु कुन म स्कुल जाँदैछु। No, this is junk food.
No, it is not junk food.
Junk food.
पानी परेको आउँदा।
यहाँ बिचमा उभ त, यहाँ उभ क्या, यता हेर ल, हेर तीबाटै ए आउनु हो त्यो ल, पोज देऊ ल ल। यस।
जति आइहाल्छ नि।
खुवाउनु कुटो कमी पनि त गयो। अहिले राम्रो भएर पढेर आएपछि अहिले एक दिन आउँदा। ल ओके। ओके। ल है साथीहरू, हामी चाहिँ यहाँ मेरो छोरालाई स्कुल पुऱ्याउन जाँदैछु। आज तिजको एक दिन अगाडि 9 गते, त्यही भएर बच्चाहरूलाई पनि रेड डे रहेछ, रेड कलरको लुगा लगाएर पठाउनु पर्ने रे कि, त्यही भएर मेरो छोरालाई पनि लगाएर पठाएको छु गाडीमा। यता पनि छेउछेउ रोडमा बोलेको खासै सुनेको छैन होला र पनि भन्दैछु। म चाहिँ बच्चा बोकेर जाँदैछु पछाडि टुटु टुटु गर्दै।
डान्स गर्छु, डान्स गर्छु भन्नुभएको छ।
आयो? ए, हँ?
अर्को दिउँसोमा डान्स गर्छु भन्नुभएको छ।
ए ल गर गर गर। ल तिम्रो टिफिन स्कुल पनि आइपुग्नु लाग्यो। त्यही म्यामहरू पनि उहाँ रेड लगाएर बसिरहनु भएको छ गेटमा साथीहरू। अनि भारी त हुन्छ नि मम्मीले बोक्नलाई, देख्यौ कति भारी बोक्छ मम्मीले। ठिक लाग्यो है साथीहरू हाम्रो स्कुलमा। बाई। पुगिसक्यो। ल है साथीहरू, हामी चाहिँ हिँडेको, बाई। धान हेर्नु है साथीहरू, लह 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 लह, दसैँ आउन थाल्यो, दसैँ आएपछि पाक्छ। हेर्नु टक्क यता चाहिँ अलिक ढिलो रोपेकोले हो कि क्या अलिक हुन्छ, यता चाहिँ आइसकेको छ हेर्नु न। ल ल, हामी चाहिँ जाँदैछौँ बाटोमा धानबारीबाट। दसैँ आयो खाउला पिउला नयाँ नाना लाउला कोरी बाटी। खै के के गीत पनि गाउन आएन साथीहरू, यस्तै छ। ल जाँदैछौँ धानको बारीमा। ल ल यताबाट आएको हामी। यो धान देखेपछि चाहिँ दसैँ आएको जस्तो फिल हुन्छ कि साथीहरू, मलाई त थाहा थिएन, भर्खर भर्खर बुझ्दैछु। अब पहिला धान पाक्छ भित्राउने, त्यसपछि नयाँ चामल खाने गर्थ्यो अरे कि पहिला, अनि दसैँ मनाउँथ्यो अरे। सो हेर्नु साथीहरू, यहाँ बिरालो छ कस्तो मजाले सुतेको, ऊ चाहिँ प्रेग्नेन्ट छ कि जन्माउने, 9 मन्थ रनिङ बिरालो। आमै छुँदा पनि ऊ गर्छ। अಯ್यो उसको बुबु पनि पोटिलो पोटिलो भएको छ, क्या मजाले सुतेको।
अब अरू दिने कस्तो दिने अब?
फेरि तिजमा पनि दर खान चाहियो पैसा भनेर यहाँ सोच्दैछु। अनि छाडो अब ए काममा लाउने भेनाको टर्च रहेछ नि, खै त्यही लाउँ कि किनौँ कि धुमन भइरहेको छ, किन्नु नि मन छ घरि त्यही पनि लाउनु के भन्छ। म्याउ। हामी चाहिँ यता आएको छौँ है साथीहरू, स्कुल पुऱ्याएर बाबुले यहाँ बिरालो खेल्दैछ। अब एकछिन घर जानुपर्ने हुन्छ। कुतु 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 ए हाँस्दैछ। ल है साथीहरू, हाम्रो दर खानको लागि यहाँनिर पोथी लिएर आएको, 2.5 किलो भएको छ। मेरो कान्छा चाहिँ यहाँ कुट्नु खोज्छ, अनि उसको दादाले यहाँ छोपिदिँदैछ, उसले चाहिँ ढ्वाङ ढ्वाङ कुट्दो रहेछ। ड्याम ड्याम कुट्ने हो मेरो कान्छा त के हो।
नो।
ऊ रिसाइसक्यो भाइ। डन आयो डन, डन आयो डन। भाइको हातमा देऊ न, के गर्दो रहेछ हेर न, हेर न, कुट्नु खोजेको। खै छोड्यो छोड्यो, के गर्नु डरायो, नगर नगर, यता यता। ओइ बिहान अहिले म बिस्तारै बिस्तारै छोरो भएको छ क्या यो। अनि र पनि भएको छ नि पखेटाले, हेर त कति डटी भइसक्यो उसको त रौँ झरेर कपाल त्यो आचीहरू। हेर न उसलाई चाहिँ कुट्नु भनेको, छोड्दै छोड्दै। लु जा जाऊ तिमी होमवर्क गर, तिमी होमवर्क गर। भाइलाई ठ्वाङ पार्छ, ऊ ठ्वाङ पारिसक्यो। हेर्दैछ। हेर्नु दादालाई कराएको बोलाएको हो आउनु। दादालाई होमवर्क गर्नै नदिने, हेर न बोलाउनु भएको राम्रो। दादा दादा
के भयो दादा साना?
त्यहाँ कुखुरा भन्दैछ। मेरो कान्छाहरू हेर्ने साथीहरू यस्तै छ है, उसको दादालाई होमवर्क गर्नै नदिने। होमवर्क नो भयो हल्ला हल्ला होइन। मम्मी यहाँ लु नो। भाइ साथीहरू, मैले चाहिँ मेहेन्दी यस्तो लगाएँ आज बिहान उठेर यहाँ। ए काचाकुचुको मेटेको पनि दाग देखेको छैन। मेरो कान्छालाई चाहिँ मजा लागेको छ। के गर्दैछ भने हेर्ने त तपाईँहरू यहाँ उसको गालामा छोइदिने रे यसरी। यहाँ यता यता आऊ यहाँ यहाँ पछि। दादा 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 उठी, दादाले यसरी यसले उसलाई हेर्नु यहाँ यसरी कुटिँदा खुसी हुन्छ। अघि आफै हात लगिरहेको मेरो। सो यस्तो भएको छ है, खासै राम्रो चाहिँ छैन, अब दिनुपर्छ है। 82 सालको लास्ट मेहेन्दी साउनमा लाउनु पाइनँ, मेहेन्दी देखाउनु गरेर यस्तो लगाएँ मैले चाहिँ। म फोटो राखिदिन्छु ल यो मेहेन्दीको चाहिँ। साउनमा चाहिँ लाउनु पाइनँ, सो अब यो पालि तिजमा लगाएको। मेरो कान्छा बोलाएको बोलाएको छ, कहाँ जानु फोटो त जानु पर्ने ल। कस्तो छ होला मेरो मेहेन्दी, आफै लगाएको अघि लगभग कति ठ्याक्कै 30 मिनट लाग्यो। मेरो कान्छाले यसो गर्नुपर्छ मजा आउँदो रहेछ कि यहाँ कुची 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 कुची।
मान्छे अन्त
तिम्रो गाला चिसो छ, यहाँ गरिदिन्छु।
कस्तो जाँदैछ?
तिम्रो गाला पुग्छ नि, लागिसकेको छ मेहेन्दी थिएन, कस्तो गाह्रो लागेको। मेरो बुढाले माया धेरै गर्नुहुन्छ नि त, त्यही भएर गाह्रो लाग्यो।
के हो?
पढ।
Dear husband.
Dear husband.
Dear husband.
यहाँ पापालाई no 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 ए मजामा फिलर होइन, उकाइदिइसक्यो, के गर्नु र, डर यहाँ। ए, बाहिर गएर लु लु साथीहरू, गएँ म बाहिर। बच्चाहरू बाहिर जानुहुन्छ, रेडी चप्पल सबै लगाएर। आज चाहिँ कडक घाम लागेको छ त। मैले खुट्टामा पनि लगाएँ हल्का। यस्तो भयो। यहाँ कान्छा आऊ आऊ भन्दैछ। बाहिर चाहिँ चटक घाम लागिरहेको छ, मैले लुगा अब हल्का फुल्का छ। हिँडेर जान्छ कहाँ अब कोही आऊ, नो नो नो, आऊ यहाँ आऊ। यहाँ रिसाउनु नजाने भनेको। अब आऊ आऊ, यो उकाउने, आऊ उकाउने, यो उकाउँदैछ साथीहरू। उकाउ, उकाउनुहोस् ल ल।
ओए, कस्तो मजा आउँदैछ।
मजा आयो। उकाउ। यो चाहिँ नउकाउ, यताको चाहिँ उकाउ। यो अनि नाम नउकाउ, यो नाम पापाको।
यो नउकाउनु?
अँ, अरूसम्म उकाउ। छोडिदियो, सक्यो नानी, म गर्छु आफै।
हस्, यता दिनु त।
ल, भाइले नि
अनि म छैन।
सुकेको छैन कि, यो त पछिबाट त लगाएको।
कस्तोमा?
लास्टमा जस्ट यत्तिकै। अब त मेहेन्दी उब्रिन लाग्दिएको। लु, यति भए पनि लागेछ, भयो ल। भाइले निकालिहाल्छ। यत्तिको लागेछ, हातमा चाहिँ राम्रो लागेछ। ल, खलक्क। लु, इट्स भयो है साथीहरू। ल साथीहरू, मेरो कान्छा कति बाठो, उसको हात फोहोर भएर उहाँ धुनु गइसक्यो। के गर्नु रे, त्यहाँ भाइ कति बाठो, हात फोहोर भएर यहाँ मेरो मेहेन्दी उकाएर धुनु गएको छ। हेर त, धुँदैछ उसको हात फोहोर भएर। कति बाठो छ। के गर्ने त, हात दुख्यो। तेर्सोले गर न छोरा। मेहेन्दी धुँदैछु है साथीहरू म चाहिँ। मेरो कस्तो राम्रो भयो है साथीहरू, हेर्नु न मेरो चाहिँ। वा, अघि भन्दा नि अहिले चाहिँ मलाई त कस्तो मन पऱ्यो कि। ट्रक्क हेर्नु न, मेरो बुढाको नाम, my dear husband, जे पायो त्यही लेखिदिएको। यस्तो भयो। यता चाहिँ काचाकुची काचाकुची बिग्रिगयो, यस्तो भएको छ। है, यस्तै यस्तै एडिट गरेर हालिदिन्छु ल। बाई।